Hey there, welcome back to our channel Man Review. आजको भिडियोमा हामीहरू यस्तो फेसिनेटिङ वर्ल्डमा जान्छौँ जहाँ साइन्सले कतिको हाम्रो लाइफमा इम्प्याक्ट गरेको छ भनेर थाहा पाउँछौँ र यो एनिमेले हामीलाई यति सिकाउँछ कि ज्ञानभन्दा ठुलो कुरा अरू संसारमा केही छैन भनेर। So without any further ado आज हामीहरू कुरा गर्छौँ डक्टर स्टोन न्यू वर्ल्डको बारेमा।
誰だ貴様は。
के तपाईँले कहिले सोच्नु भएको छ कि साइन्स र ज्ञान किन यति इम्पोर्टेन्ट छ भनेर? यसले हाम्रो जीवनशैलीमा कतिको इम्प्याक्टफुल बनाएको छ भनेर कहिले सोच्नु भएको छ? यदि छैन भने डक्टर स्टोनले यसलाई यसरी प्रेजेन्ट गरेको छ जहाँ यसले साइन्स कतिको इम्पोर्टेन्ट छ भनेर इलुस्ट्रेट गरेको छ। यसको स्टोरीले हामीलाई एउटा यस्तो रियलाइजेसन गराइदिन्छ कि अहिले मोडर्न साइन्स नभएको भए हाम्रो सोसाइटीदेखि लिएर सबै चिजमा कतिको गाह्रो हुन्छ भनेर हामीलाई यो एनिमेमा देखाएको छ। स्टोरीको कुरा गर्ने हो भए सेङ्कु इसिगामीको जर्नीलाई फलो गर्छौँ जहाँ पुरै ह्युम्यानिटी पेट्रिफाइड भइसकेको हुन्छ र यसले गर्दा पुरै धरतीमा मान्छेहरूको मुभमेन्ट हुँदैन र मोडर्न जमानाको सबै डेभलपमेन्टहरू लेसन हुँदै जान्छ र यसले गर्दा पुरै ह्युम्यानिटी पिरामिड एजमा कालिदिन्छ। तर एक दिन एउटा यस्तो चिज हुन्छ जसले गर्दा हाम्रो मेन प्रोटागनिस्ट त्यो पेट्रिफाइडबाट बाहिर निस्किन्छ र सेङ्कुले अब कसरी आफ्नो साइन्टिफिक नलेज र त्यो जवानीको जोसले कसरी सिभिलाइजेसनलाई रिभाइभ गर्छ भनेर हामीलाई यो एनिमेमा देखाएको छ। यो एनिमेले हामीलाई यो देखाएको छ कि साइन्टिफिक प्रिन्सिपल जस्तै केमिस्ट्री, फिजिक्स अनि इन्जिनियरिङ हाम्रो डेली लाइफमा कसरी प्रयोग भइरहेको छ भनेर देखाएको छ। औषधि बनाउनेदेखि लिएर सिम्पल मेसिनरी डेभलप गर्नुदेखि लिएर सबै एक्स्ट्राअर्डिनरी अचिभमेन्ट जुन चाहिँ यो डक्टर स्टोनले अचिभ गरेको छ सबै चिज हामीहरूलाई डेमोन्स्ट्रेट गरेर देखाएको छ। यो एनिमेले हामीहरूलाई एउटा यस्तो एउटा हाइलाइट पोइन्ट पनि दिएको छ कि यस्ता साना साना मटेरियल्सहरूदेखि लिएर मिनरल्सहरूदेखि लिएर कसरी यसलाई प्रिजर्भ गर्नुपर्छ भनेर हामीहरूलाई फ्युचर जेनेरेसनहरूलाई कसरी ज्ञान दिनुपर्छ भनेर हामीहरूलाई यो एनिमेमा देखाएको छ, जुन चाहिँ एकदमै राम्रो र गुड भन्छु म। यो एनिमेको अहिलेसम्म 3वटा एपिसोड आइसक्यो जहाँ मैले यसको सिजन 1 र सिजन 2 पहिले नै हेरिसकेको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले ठाने कि म सिजन 3 मात्रै रिभ्यू गर्छु भनेर, किनकि यसको प्रिभियसको बारेमा के कुरा गरौँ होइन। अब यसको अहिलेसम्मको जर्नी हामीहरूले धेरै चिजमा देखिसक्यो, जहाँ हामीहरूले सुरुको सिजनहरूमा के देखेको थियौँ भने चाहिँ सेङ्कु र सुकासा बिचको आइडियोलोजीको बारेमा देखाएको थियो, जहाँनिर सेङ्कुले चाहिँ एउटा भन्छ कि पुरै ह्युम्यानिटीलाई डिपेट्रिफाई गर्नुपर्छ भनेर सेङ्कुको आइडिया थियो भनेपछि यहाँनिर सुकासाको चाहिँ डिफरेन्ट थियो, जहाँनिर उसले ठान्छ कि राम्रो राम्रो मान्छेहरूलाई मात्रै डिपेट्रिफाई गरौँ र बाँकीहरूलाई मारिदिउँ भनेर। र यही दुई बिचको झगडा हामीहरूलाई मजाले सिजन 1मा देखाएको छ। I think season 2मा हो कि सिजन 1मै चाहिँ सेङ्कुले कसरी किङडम अफ साइन्स बनाएर सुकासालाई हराएको पनि देखाएको छ, जुन चाहिँ एकदमै रमाइलो थियो। अब यसको सिजन 3 को बारेमा कुरा गर्ने हो भनेपछि यसमा पनि धेरै चिजहरू राम्रो र नराम्रो पोइन्ट छ जुन चाहिँ हामीहरू डिटेलमा कुरा गर्छौँ। जस्तै हामीहरू यसको एपिसोड 3 को बारेमा कुरा गरौँ, जहाँनिर चाहिँ हामीहरूलाई वाइम्यानको बारेमा इन्ट्रोड्युस गराएको छ, जहाँ हामीहरूलाई यो कुरा थाहा पाउँदैनौँ कि यो एन्टिटी हो कि मान्छे हो भनेर, जुन चाहिँ हामीहरूलाई अहिलेसम्म रिभिल गरेको छैन। तर हामीहरूलाई एउटा यस्तो सानो हिन्ट दिएको छ जहाँनिर चाहिँ यही मान्छेले गर्दाखेरि चाहिँ पुरै ह्युम्यानिटी पेट्रिफाइड गरिदिएको छ भनेर देखाएको छ। तर किन गरेको त्यो रिजनहरू अहिले हामीहरूलाई भनेको छैन, जुन चाहिँ अलिकति डिसपोइन्टिङ लाग्नुभन्दा नि अब भर्खर त स्टोरी बढ्दैछ, त्यो कारणले गर्दाखेरि ठिकै छ अहिलेको लागि म भन्छु। यसरी नै हामीहरूलाई धेरैवटा क्यारेक्टरको इन्ट्रोड्युस पनि गराएको छ, जहाँ हामीहरूलाई सुरुको एपिसोडमा फ्रान्सिस्कोलाई इन्ट्रोड्युस गराएको देखाएको छ, जो चाहिँ एउटा कुक हो। र हामीहरूलाई यसमा अरू चिज पनि के देखाएको छ भनेपछि फुडलाई कसरी प्रिजर्भ गर्ने, फुड कसरी बन्छ भनेर हामीहरूलाई यो सानोतिनोहरू डिटेलमा पनि कुरा गरेको छ, जुन चाहिँ एकदमै राम्रो हो यो एनिमेको पोइन्ट, किनकि फ्युचर जेनेरेसनहरूलाई पनि थाहा होस् कि फुड कसरी बन्छ र कतिको इम्पोर्टेन्ट छ भनेर हामीहरूलाई यो एनिमेमा देखाएको छ। यसरी नै जब स्टोरी बढ्दै गयो त्यसपछि उनीहरूले बोट पनि एक्वायर गर्यो र अब उनीहरू पेट्रिफिकेसन किङडममा गइरहेको छ, जहाँनिर उसको ड्याडीले चाहिँ प्ल्याटिनम राखेको छ भनेर हामीहरूलाई देखाएको थियो। 100वटा भन्दा बेसी स्टोरीबाट उसले आइडेन्टिफाई गर्यो कि उसको बाउ पहिला जिउँदो थियो र त्यसले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ एक्जिस्टेन्समा आयो भनेर चाहिँ उसले थाहा पाउँछ, जसले गर्दाखेरि ऊ चाहिँ एउटा ठाउँमा जान्छ र त्यहाँ थाहा पाउँछ कि उसको बाउले चाहिँ प्ल्याटिनम पेट्रिफिकेसन किङडममा गएर चाहिँ प्लान्ट गरिदिएको छ भनेर हामीहरूलाई यो एनिमेमा देखाएको छ। र यही चिजलाई कसरी उनीहरूले निकाल्छ भनेर हामीहरूलाई एपिसोड 11मा देखाएको छ, जुन चाहिँ यिनीहरूले यहाँ पनि स्पाइडरम्यान जसरी नै बिचमा काटिदिएको छ, किनकि यो फर्स्ट कोर हो जुन चाहिँ अप्रिलमा सुरु भएको थियो भने चाहिँ अब यसको बाँकी एपिसोड चाहिँ अब अक्टोबरमा आउँछ, जुन कारणले गर्दाखेरि चाहिँ म अलिकति डिसपोइन्ट भएँ। हामीहरूलाई अझै अरू नयाँ क्यारेक्टरको बारेमा नि कुरा गरेको छ, जहाँनिर हामीहरूलाई किरेसामा, इब्रा र मोजको बारेमा पनि देखाएको छ, जहाँनिर चाहिँ अहिलेको स्टोरी अनुसार चाहिँ के देखाएको छैन, यिनीहरूको कारणले गर्दाखेरि चाहिँ धेरैजना जो एक्जिस्टिङ क्यारेक्टरहरू थियो अथवा मान्छेहरू भनौँ सबैलाई पेट्रिफाइड गरिदिएको भनेर हामीहरूलाई देखाएको छ। अब किन गरिरहेको छ, को यसको मास्टर माइन्ड, त्यो हामीहरूलाई केही देखाएको छैन। र एकजना मान्छेको नाम चाहिँ धेरैचोटि हामीहरूलाई सुनाइरहेको हुन्छ, जुन चाहिँ मास्टर भनेर उसको नाम राखेको छ। अब यो को मान्छे हो के हो भनेर चाहिँ अब हामीहरूले सेकेन्ड कोरमा थाहा पाउँछौँ। अब हामीले अहिलेसम्म यो सिजनको बारेमा हेर्दाखेरि एकदमै राम्रो राम्रो कुरा गरे, तर यसको नेगेटिभ पोइन्ट पनि छ, जहाँनिर हामीहरूले देख्छौँ कि यसपालि जुनसुकै पनि उनीहरूले सामानहरू अक्वायर्ड गरेको छ त्यसलाई एकदमै फास्ट पेसमा राखिदिएको छ, जुन कारणले गर्दा स्टोरी एकदमै फास्ट जान्छ र हजुरहरूलाई काहीँ काहीँनिर चाहिँ बुझ्न सक्नुहुन्न, किनकि धेरैजना त साइन्स स्टुडेन्ट हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ कतिवटा केमिकलको नामदेखि लिएर त्यो एउटा कसरी यो बन्यो भनेर चाहिँ हामीहरूलाई देखाएको छैन र त्यसलाई एक्सप्लेन पनि राम्रोसित गरेको छैन। किनकि डक्टर स्टोन मात्रै एउटा यस्तो एउटा एनिमे हो जसले चाहिँ पुरै एक्सप्लेन गर्थ्यो। यदि हजुरले सिजन 1 सिजन 2 मा हेर्नु भएको थियो भने चाहिँ त्यहाँ मजाले त्यसलाई एक्सप्लेन गरेको थियो भने चाहिँ यसपालि चाहिँ गरेको छैन, जुन चाहिँ मलाई एकदमै दुःख लागेको छ। अब यसको अर्को कुरा गर्ने हो भनेपछि चाहिँ यो एनिमेको हाइप नै छैन, लाइक कसैले पनि यसको बारेमा कुरा गरिरहेको छैन, किनकि यो आफूमै एउटा यस्तो राम्रो एनिमे हो जहाँनिर हामीहरूलाई यति धेरै लेसनहरू दिन्छ साइन्सको बारेमा, कसरी सानतिनो र मेटेरियल्सहरूलाई कसरी प्रिजर्भ गर्नुपर्छ भनेर हामीहरूलाई यत्रो देखाउँदा देखाउँदा पनि मान्छेहरूले यसलाई त्यति फेभरमा राखेको छैन। तर जहाँ आउँछ ओसिनोको जस्तो हावा एनिमे, त्यसलाई चाहिँ मान्छेहरू पुरा हाइप गराउँछ। किन डक्टर स्टोनले यति हाइप किन नगराएको? किनकि मान्छेहरूलाई यसको स्टोरी नमन परेर होला। यसको स्टोरी त्यस्तो कम्प्लेक्स त छैन, तर साइन्सको कारणले गर्दा पनि I think धेरै मान्छेहरूले यसलाई प्रिफर नगरेको जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो एनिमेमा यति धेरै साइन्स रिलेटेड इन्फर्मेसनहरू छ, जुन कारणले गर्दाखेरि एउटा एभरेज मान्छेले चाहिँ यो चिजलाई चाहिँ कम्प्रिहेन्ड गर्न सक्दैन। र मलाई त जहाँसम्म लाग्छ कि यो एनिमे त धेरैजना साइन्स स्टुडेन्टले मात्रै हेर्छ होला कि। जस्ट किडिङ ब्रो, म आफू पनि एउटा साइन्स स्टुडेन्ट त होइन, तर एउटा बेसिक लेभलको साइन्स चाहिँ बुझ्छु मैले। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो सोलाई चाहिँ एकदम इन्जोय गरेँ र I think कि आउने दिनहरूमा पनि मान्छेहरूले यसलाई इन्जोय गरोस्। त्यो कारणले गर्दाखेरि नै मैले यो रिभ्यू भिडियो बनाएको यसको बारेमा, किनकि मलाई यो एनिमे चाहिँ बन्द नहोस् र धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ यो एनिमेलाई हेरोस् भनेर। किनकि ओसिनोको जस्तो एनिमेलाई चाहिँ मान्छेहरू एकदमै ऱ्याङ्किङ नम्बर 1मा राख्छ भने यस्तो एउटा राम्रो स्टोरी भएको र एउटा राम्रो मेसेज दिने र एउटा राम्रो एनिमेसन भएको एनिमेलाई चाहिँ कसैले पनि भाउ दिँदैन रहेछ। जहाँसम्म यति हेर्ने हो भए डिमन स्लेयरमा नि केही छैन। डिमन स्लेयरको जम्मा एउटा एक्सन सिक्वेन्स र एनिमेसनकै कारणले गर्दा मात्रै यो एनिमे सबभन्दा पपुलर भएको, नत्र हेर्ने हो भए डिमन स्लेयरको पनि स्टोरी त्यस्तो कम्प्लेक्स त छैन, त्यही पनि मान्छेहरूले यसलाई मन पराउँछ। I don't know किन, तर anyways please guys watch the Doctor Stone and please support this anime. र त्यसैको साथ म भन्न चाहन्छु बाई बाई टाटा, र म चाँडै नै भिनल्यान्ड सागा र अरू एनिमेको बारेमा पनि कुरा गर्नेवाला छु। Bye bye tata, see you on the next video.